लसुन गर्दै बारीमा बसेको छिनको छिन।
गाईकी जान्या गोवाला।
बाबु हुनुहुन्छ, मेरो कान्छी भाउजू हुनुहुन्छ। यहाँ सबै परिवार गाउँका मिलेर हामीले लसुन गोड्दैछौँ आज।
Hello guys, welcome to my new video. आज चाहिँ म जाँदैछु बाउरे, हाम्रो एकदम रैथाने घर, मुखियाको घरमा। आज चाहिँ तपाईँहरूलाई लसुन गोरेको देखाउन गइराखेको छु। फाइनली हामी चाहिँ जाँदैछौँ। यो चाहिँ हरि मेरो भाइ, अनि यो चाहिँ दिपक छोरा। हामी तिनजना चाहिँ जाँदैछौँ।
भिडियोलाई हेरेर के अरे लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। हेलो।
बाउरे भनेको चाहिँ जसको घरमा काम गर्न गइन्छ ऊ चाहिँ रिटर्न हाम्रो घरमा पनि काम गर्न आउनलाई चाहिँ बाउरे भनिन्छ। यतिकैमा म जाँदैछु अब। ल हिँड हिँड।
दिदीले चाहिँ बाउरे भन्नुभएको थियो हामीलाई। हामी सबैजना आइपुगेका छौँ उहाँका घरतिर। अब चाहिँ हामी सबै गएर लसुन गोर्ने हो। माइली आमा हुनुहुन्छ, मेरो जेठी भाउजू हुनुहुन्छ, अनि मेरो देवर बाबु हुनुहुन्छ, मेरो कान्छी भाउजू हुनुहुन्छ।
हेलो, म पनि आइपुगेँ।
यहाँ सबै परिवार गाउँका मिलेर हामीले लसुन गोड्दैछौँ आज।
हामी सबै दिदीबहिनीहरू लसुन गोरेर मिलेर काम गर्छौँ। भर्खरै लसुन गोर्ने अब सुरु हुँदैछ। त्यसपछि हामी अब बारीमा जाँदैछौँ।
हाम्रो गाउँघरतिर सबै मिलेर सबले काम गर्छौँ। हाम्रो परिमो गर्छौँ हामी। आज हाम्रो भोलि अर्काको गाउँघरतिर हाम्रो सबैको परिमो गरेर
भिडियो हेरेर लाइक कमेन्ट गरिदिनु होला। हामीलाई चिनेकाले नचिनेकाले सब।
हामी चाहिँ सबैजना रेडी भइसकेका छौँ। अब चाहिँ लसुन गोर्न जाँदैछौँ। अब हाम्रो काम कस्तो लाग्छ हजुरहरूले हेरेर एकदम धेरै सपोर्ट गरिदिनु होला भिडियोलाई, अनि लाइक कमेन्ट गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। जाँदैछौँ हामी चाहिँ जाँदैछौँ। यो चाहिँ बारी हो हाम्रो। यो अब यो
सबैजनालाई बाउरे बोलाएछ आज लसुन गोर्न लागि। सबैजनालाई स्वागत छ, आउनु भएको छ। सब यो बारी मेट्ने हो। आत्तिनु भएको छ बगाल पनि। बारी ठुलो।
बिहानैदेखि बोलाउनु त बोलाउनु भयो, यो मेटिन्छ आज मेटिन्छ होला।
ल अब चाहिँ हामी लाग्दैछौँ। आज चाहिँ यो बारी धेरै ठुलो रहेछ। आज चाहिँ यो सकिँदैन होला सायद।
ए हामी त त्यही त सकेर यहाँ पनि गाउँघरको काम त्यही त हो।
गाउँघरतिरै अनि म परिमो बाउरे बिहानैदेखि यतै छौँ।
बाउरे घुरे जाने, हामी मिल्ने जुल्ने काम गर्ने।
दिदी आउनु भएको छ अहिले भर्खर।
हाम्रो यतातिर धेरै लसुनहरू, सन्तलाहरू, अदुवा खेती धेरै गरिन्छ।
अहिले कसरी सुल्पामा ककर खानुहुन्छ।
पुरानो संस्कार।
हाम्रो गाउँघरतिर त उही पहिल्यैकै संस्कार सिस्टम छ। लसुन पनि अति बुढीको छ।
ओ ढकुवा आमा लसुन
लसुन आज मेटिन्छ कि मेटिँदैन, मेट्न लागि लागिरहेछौँ, मेटिँदैन के हो।
आज गोरेर
हामीले बुहारी बसी बसी गोर्छिन्, हामीले दिदीहरू नानीहरू बसी बसेर गोर्छिन्। नानी अलि उम्मेर गोर, छिटो छिटो गोर।
खर बुरिन
छिटो छिटो गर्नु परेछ नानी।
हामीले दिदी वरपर गर्नुहुन्छ, ककर पुग्नुहुन्छ, एकपटक गोर्नुहुन्छ, एकपटक ककर। भतिजा बाबुले पनि लसुन गोर्छन्। लसुन कस्तो हुन्छ आन्टी गोर्ने, मैले कहिल्यै गोरेको छुइनँ भन्छ हाम्रो बाबुले।
धेरै
गोर्न लागेको छ। गोर बाबु सिकिन्छ, आफ्नो खेती हो भनेको छु मैले। के गर्ने हो आन्टी, देखरेख गर्ने काम हो हुने त, मैले अब त्यति गोरेको छुइनँ भन्दैछ
हाम्रो
झार पारेर टोकरी ल्याउन जाजा
बाबुले। शिरमा हाम्रो एकछिन फुर्सद छैन, के गर्ने हो र। कतै विवाह छन्, कतै पूजा छ, कतै काम छ, यस्तै गरी अहिले मङ्सिरको महिना
कतै पूजा।
लसुन गर्नु छ, प्याज
बिजी बिजी भइएको छ।
अन्तिम अन्तिम हुँदैछ मैसिर महिना पनि अब त।
अब मङ्सिरको अब अन्तिम आज 20-22 गते गइसक्यो, 21 गते।
मङ्सिरको महिना अन्तिम अन्तिम हुँदैछ।
काम गाउँघरतिर चलिरहेछ हाम्रो।
घुम्दा घुम्दा भन्ने नै।
अलि मेलो लिनु
आन्टीले उता खर उठाउँदै हुनुहुन्छ। घरबेटी आन्टीले गाउँघरको कामले गर्दा फुर्सदै भएन।
यस्तै चल्छ।
अन्ततिर त ढ्यारतिर लगाउँछौँ भने हाम्रो गाउँघरतिर त यस्तै अरिमो परिमो चल्छ गाउँघरतिर। आज एउटाको बाउरे, भोलि एउटाको बाउरे, यस्तै बाउरे गरेर चलाउँछौँ हामी गाउँघरतिर।
बाउरे।
हाम्रो यस्तो ढियारी चल्दैन। हाम्रो यो गाउँघरतिर घाँस काट्ने, मेलापात यस्तो कामकाज गर्ने बाउरे तुरै चल्छ।
भोलि 22 गते पनि हुन्छ।
हाम्रो कान्छाले चाहिँ झार फाल्नुहुन्छ।
क्या खरखरे नि।
उहाँको चाहिँ झार फाल्ने काम चलिरहेछ। उहाँले झार फालिरहनु भएको छ।
म बस्दै र लसुन गोड्दै।
यहाँ दिजु चाहिँ स्टुलमा बसेर टक्क लगाएर घरभरि फाल्नुहुन्छ फेरि दामीसँग।
के माया लागेको, के माया लागेको, लसन गर्न साथी भाइ आएको, छिनको छिनैमा भेट भो साथी के भनी बोलाउमा पहिलो दिनैमा। भेट भौ साथी के भनी बोलाउमा पहिलो दिनैमा। के गर्दै फसेको, के गर्दै फसेको, लसन गर्दै बारीमा बसेको, छिनको छिनैमा भेट भौ साथी के भनी बोलाउमा पहिलो दिनैमा। भेट भौ साथी के भनी बोलाउमा पहिलो दिनैमा। बजाऊ बारी भाउ तिमीले बजाऊ, बजा।
आज चाहिँ साँच्चीकै एकदम सोचेभन्दा धेरै रमाइलो भयो। भाउजूहरूले चाहिँ गीत गाउनुभयो, एकदम पुराना पुराना परम्परागत रूपले चलेका धेरै पुराना गीतहरू चाहिँ अहिले लोप हुँदै गइरहेका छन्। मैले चाहिँ यो भिडियोमा समेट्ने कोसिस गरिराखेको छु। सबै पुराना परम्परागत चलिआएका गीतहरू, सबै सांस्कृतिक मौलिक गीतहरू चाहिँ म तपाईँहरूलाई देखाउने छु। अझै अरू दिदीहरूले पनि गाउनुहुन्छ, अरू भिडियोमा तपाईँहरूलाई देखाउने छु। साँच्चीकै आज चाहिँ सोचेभन्दा धेरै रमाइलो भयो। गाउँघरमा एकदम गाउँ चाहिँ एकदम स्वर्ग जस्तै छ, सबैजना मिलेर काम गर्नुहुन्छ। सबै यस्तै यस्तै परम्परागत रूपका मौलिक गीतहरू, गाउँघरको संस्कृति, विभिन्न एकदम वास्तविक गाउँघरको दृश्यहरू चाहिँ म भिडियोहरू ल्याइराख्नेछु। हजुरहरूले च्यानललाई सब्सक्राइब गरिदिनु होला, एकदम धेरै सपोर्ट गरिदिनुहोस्। Thank you so much.